स्पाइसी चाहिँ खान सक्दिनँ, तर मेरो फेभरेट हो करेन्ट चाहिँ। पिरो। त्यो करेन्टको ग्रेभी चाहिँ पास्तामा मिक्स भएको छ। मैले अचार चाहिँ पास्तासँग खान ल्याएको। हेलो एन्ड नमस्ते एभ्रिवान, आज चाहिँ म आइसकेको छु नयाँ भिडियो लिएर फेरि पनि हजुरहरूको सामु। हजुरहरूले करेन्ट र पास्ता हजुरहरूले हेरेर मलाई साथ दिनुहोला। मसँग छ करेन्ट, पास्ता, अचार अनि कागती पनि छ। 2-3 दिनदेखि भनिरहेको छु, अहिले चाहिँ दिदी छैन भनेर म एक्लै आएको छु। हजुरहरूले मलाई मात्र माया गरिदिनु होला अहिलेलाई। अनि अब चाहिँ खानालाई सुरु गरौँ। अनि अब चाहिँ खानालाई सुरु गरौँ। Let's eat. फर्स्टमा चाहिँ म करेन्टबाटै ट्राई गर्छु। करेन्ट चाहिँ मलाई एकदम मिठो लाग्छ। पिरो, म स्पाइसी चाहिँ खान सक्दिनँ, तर मेरो फेभरेट हो करेन्ट चाहिँ। पिरो। मैले चाहिँ करेन्टमा हल्का ग्रेभी जस्तो बनाएको थिएँ, सबै त्यो करेन्टको ग्रेभी चाहिँ पास्तामा मिक्स भएको छ। मैले अचार चाहिँ पास्तासँग खान ल्याएको। दिदीले चाहिँ मलाई कमेन्ट गरिरहेको थियो एक्लै एक्लै भनेर। अब तँ आएपछि अहिले त एक्लै। म चाहिँ कागती यत्तिकै खान्छु, मलाई चाहिँ एकदम यत्तिकै खानु मिठो लाग्छ कागती। कागती मैले पुरै खाएँ, बोक्रा चाहिँ म खान सक्दिनँ, तितो छ यसको चाहिँ। यो करेन्टको ग्रेभी मिक्स भएर चाहिँ एकदम मिठो भएको छ यो पास्ता पनि। चाहिँ एकदम इन्ट्रेस्टिङ गेम आउँछ भाइसँग। म चाहिँ राम्रो, अब एक दुई दिन चाहिँ राम्रो राम्रो गेमहरू आउँछ होला, हजुरहरूले हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् होला प्लिज।
राम्रो राम्रो भिडियो आउँछ, च्यालेन्ज भन्दा पनि गेमहरू आउँछ भाइसँग। यहीँ होइन छिट्टा म चाहिँ अस्ति यहीँ मैले खाएर देखाएको थिएँ नि, करेन्ट अचारमा चोबेर एकदम मिठो लागेको थियो। मैले त्यही भएर आज पनि पास्तालाई पनि हुन्छ, करेन्टलाई पनि हुन्छ भनेर अचार लिएर आएको छु। कस्तो मिठो लागेको थियो मलाई अस्ति। अचारमा चोबेर। सरी। मलाई चाहिँ एकदम धेरै चिसोको एलर्जी छ। चिसो हुने बित्तिकै एकदम रुगा लाग्छ, आछ्यु आछ्यु आउँछ। कागती पुरै करेन्ट मसला। एकदम मिठो भएको छ। मलाई चाहिँ कागती एकदम मिठो लाग्छ क्या। मैले चाहिँ बोक्रा पनि खाएँ, मिठो भयो। यो चाहिँ अचारमा सबै मिक्स गर्छु। सबै अचार हालेँ, मिक्स गर्छु मजाले। एकदम स्पाइसी भएको छ। म त्यो पनि करेन्टमा मसला सबै हाल्दिनँ, थोरै मात्र हाल्छु, त्यो पनि कस्तो पिरो स्पाइसी।
मटर, छिमी मटर। हजुरहरू के भनिन्छ यसलाई? कतिजनाले छिमी मटर भनेको पनि सुनेको छु मैले, कतिजनाले चाहिँ केराउ भनेको पनि सुनेको छु। हामी चाहिँ छिमी मटर भन्छौँ। कस्तो धेरै पिरो भयो। मलाई चाहिँ खाँदै पानी खान त्यस्तो मन लाग्दैन। धेरै पिरो भयो भने चाहिँ खान्छु होइन, नभए चाहिँ मलाई त्यस्तो खाँदिनँ। म खानामा खाँदा पनि खाँदैन, खाना खाइसकेपछि लास्टमा मात्र। करेन्ट पुरै सिलायो, म करेन्ट खान्छु, करेन्ट खान्छु ल, खाएँ ल। टिकटकमा कति धेरै छ भाइरल भयो है यो खाएँ ल वाला। करेन्ट चाहिँ अलिक सेलायो। करेन्ट चाहिँ सबैको फेभरेट होला है, मेरो चाहिँ एकदम फेभरेट हो। म चाहिँ पास्ता र करेन्टलाई मिक्स गर्छु। एकदम मिठो भयो। धेरै नै पिरो भयो। पानी चाहिँ पोखियो मिस्टेकले हातले लागेर। चाहिँ मैले सबै खाइसकेँ, करेन्ट पनि खाएँ, करेन्ट पनि खाएँ, पास्ता पनि खाएँ, अचार पनि खाइसकेँ। Bye bye everyone, thank you for watching. आजलाई चाहिँ यति नै, अब नेक्स्ट भिडियोमा भेटौँला। भोलि चाहिँ इन्ट्रेस्टिङ गेम लिएर म आउनेछु भाइसँग। अहिलेलाई बाई। हेरेर लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, bye bye everyone.